कम्तीमा नि 500 भन्दा माथि चाहिँ आएको छ मान्छेहरू। म निल बहादुर खड्का, हेलम्बु 7 यसै वडाको वडा अध्यक्ष। हामी यहाँ चाहिँ पहिला पनि यो झरना चाहिँ नेचुरल पहिल्यैदेखि नै थियो। जब म वडा अध्यक्ष हुँदै गर्दा हामीले यहाँ केही कामहरू सुरु गर्न सुरु गऱ्यौँ। पहिला चाहिँ हामीले एकैचोटि झरनामा नभइकन हामीले यो ग्राउन्डहरू सम्याउने काम गऱ्यौँ र अहिले झरना प्रवर्धनको लागि हामीले केही संरचनाहरू जस्तो ड्याम बनायौँ होइन। ड्याम बनाएपछि यति राम्रो झरना देखियो कि तपाईँको यहाँ खोला बाढी भनेर कहिले पनि आउँदैन। त्यो जब त्यो पानी र त्यो झरनाको त्यो छहराको फोहोराले यति राम्रो देख्छ। र मैले अहिले जुन हाम्रो भाइहरू होइन, बहिनीहरू होइन, उहाँहरू चाहिँ आएर एक दुई पटक पहिला सुरु उहाँहरूले आउनुभयो, त्यस पछाडि उहाँले प्रमोट गर्नुभयो क्या। हाम्रोभन्दा हाम्रो चाहिँ जिम्मेवारी यहाँ के बनाउने, कसरी बनाउने भन्ने चाहिँ हाम्रो जिम्मेवारी हो। र तर भाइरल बनाउने र यो ठाउँलाई चिनाउने चाहिँ हाम्रो जुन दुःख गरेर अप्ठ्यारो बाटोमा पनि आएर होइन उहाँहरूले चाहिँ यसलाई प्रचार प्रसार गर्नुभयो। अहिले संसारमा अब सबैले थाहा पायो, जबकि अहिले कम्तीमा पनि 150-200 दिनको हुन्छ र शनिबार र शुक्रबार सबभन्दा बढी हुन्छ। उहाँहरू चाहिँ कम्तीमा नि शनिबार र शुक्रबार चाहिँ 500 भन्दा माथि चाहिँ आएको छ मान्छेहरू। अब यसलाई हामीले व्यवस्थित गर्दैछौँ। अब हामीलाई यहाँ बसेर खानेकुराहरू चाहिँ भएन भन्ने गुनासो आएर अहिले यहाँ दाईहरूले यहाँ यस्तो टरा बनाएर भने पनि अब खानाको व्यवस्था गर्दै हुनुहुन्छ होइन। र यसलाई यहाँहरूले माया गर्नुहुने सम्पूर्णलाई मेरो यो हेलम्बु 7को वडा अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस्, नमस्ते।